कोरोला बोर्डर पुग्नुभन्दा पहिलाको वरिपरिको एस्केपहरू है, ल्यान्डस्केप हेरौँ विथ हाई माउन्टेन रेन्ज अनि स्नो कभर्ड माउन्टेन्स है। ट्याक्क रोडै रोडबाट आएर अनि माथि आहा हा हा हा। ल साथीहरू है, फाइनली हामी चाहिँ यहाँ कोरोला बोर्डर आइसक्यो है, जुन चाहिँ नेपाल र चाइनाको है। यो पारिपट्टि स्ट्रक्चर जे जति छ नि सब चाइना साइड है। अनि साथी यता हेरौँ त, यता अलिअलि हाम्रो नेपाली साइडबाट यता यता छ नि, यो पछाडि हाम्रो नेपाली दिदी भाइ दाजु बहिनीहरूले ट्याक्क सानो बिजनेस व्यवहार गर्ने हिसाबले चाहिँ अलि पसलहरू खोलिदिएछ है। ल भनौँ त, how is your experience?
It's very good.
Very good. कस्तो Feel भइरहेछ त कोरोला बोर्डर?
Yeah, very good. एकदम दामी दामी फिल भइरहेछ दामी।
हो? साइडको यसरी हेरौँ त, ल्यान्डस्केपहरू हेर्दा कस्तो फिल भएको छ?
सही हो, सही।
दामी भएको छ?
बवाल बवाल दामी बवाल बवाल।
ल्यान्डस्केपै बबाल हो कि यताको। हामी हिउँ नजिक आइसकेको छौँ, अलिअलि फोटो भिडियोहरू बनाइयो है, यस्तै छ है। बोर्डर नजिक बनाएको हो साथीहरू है। सास अलिअलि फुलिन्छ, हावाको फ्लो एकदम छ है। घाम भयो नि एकदम, हेर्नु नाकबाट पानी नै आउने आइदियो के। ल साथीहरू है, हेरौँ त मेरो पछाडि के छ, पछाडि मेरो हेरौँ है, एक लाइनले मस्तले हेरौँ, अलिअलि हावा पनि चलेको छ, आउँछ होला साउन्ड तर। हो ल हेरौँ है, एक लाइनले हेरिदिउँ। साथीहरू है, के मोनेस्ट्री गेस्ट हाउस छुसाङ मुस्ताङ भन्ने ठाउँमा छौँ हामी है। अनि साइडको एरिया यस्तो छ, ट्याक्क हामी निस्किन लाग्यो, अगाडि हाम्रो बस छ, यताबाट आएर हामी तल जाने। अब हाम्रो साथीहरू ट्याक्क त्यहाँ छ। ओ केटाहरू हेलो हान त, त्यहाँबाट हेलो हान त, रेडी छ नि? मुस्ताङ भ्याली हेरौँ त कस्तो ल्यान्डहरू, ल्यान्डस्केपहरू हेरौँ न कस्तो छ यताको। ल हेरौँ है साथीहरू, अब माउन्टेन हेरौँ, यो कति नजिक आइसक्यो है, हेरौँ त नेचुरली बनेको चिजहरू कस्तो कस्तो छ है, without any modification, without any artificial construction है। गजबको भ्यू हेरौँ त, खत्रै देखा छ। ठ्याक्क दिउँसोको 1 बजे है, 1 बजेर 00 मिनट, अनि ट्याक्क हामी नेपाल र चाइनाको बोर्डर कोरोला बोर्डर पुगिसकेका छौँ है।
What you know about rolling down in the deep? When your brain goes numb, you can call that mental freeze. When these people
ल गुड मर्निङ, स्वागत छ साथीहरू है, फेरि पनि हाम्रो च्यानलको एउटा नयाँ भिडियो है, जुन चाहिँ अब है आज डे 3 हो है। हिजो हामी बेनीबाट मुक्तिनाथ दर्शन गऱ्यो, यो छुसाङ मुस्ताङ भन्ने ठाउँमा आयौँ है। ट्याक्क यस्तो ठाउँमा बसेर भनौँ न, यो अप्पर जाने बाटो हो है। अनि अब यो ठाउँबाट चाहिँ अप्पर अब हेरौँ कति टाइम लाग्छ, अफरोड छ अरे। अनि अहिले 7 बजे चाहिँ बिहान बिहान है, यस्तो माहौल छ। यता घुमौँ त साथी, यता घुमौँ न, आऊ आऊ। यस्तो यस्तो भ्यू छ, अनि यस्तो यस्तो छ। अनि यही गेस्ट हाउसमा हामी बसेका थियौँ साथीहरू है राति। अनि हामी चाहिँ लगभग साथीहरू सब प्याकेजमा बसिरहेको छौँ है। अनि त्यो भएर हामी के कति एक्सपिरियन्स हुन्छ, के कति कसो हुन्छ, म हामीले सब भन्छौँ है। ल ठिकै छ, अरू हेर्दै जाऊँ, अरू साथीहरूलाई म भेटाउँदै जान्छु, बाटो देखाउँदै जान्छु। आजको यात्रा चाहिँ अप्पर मुस्ताङ चाइना बोर्डरसम्म है। ल कन्टिन्यू हेर्दै जाऊँ। ल गुड मर्निङ, स्वागत छ साथीहरू। हेलो, ए हेलो, के छ साथी? भइसक्यो भइसक्यो, नास्ता खान भइसक्यो। हेलो, ठिक छ? एक्साइटेड माथिको लागि हो? के कसो छ हो? के छ राज? के छ प्रज्वल? यता हेर।
ठिक छ साथी, एकदम अल गुड।
के छ अंशुमाला? रेडी हो? ठिक छ, एक्साइटेड जानको लागि? ल ठिक छ, हेर्दै गरौँ अब है साथीहरू। नास्ता गर्न हामी बाँकी हो, नास्ता गरेर अनि ट्याक्क निस्किनुपर्छ यहाँबाट। साथीहरू तातो तातो पुरी, चना, अन्डा अनि चिया है, ट्याक्क मुस्ताङमा है। ल साथीहरू है, के मोनेस्ट्री गेस्ट हाउस छुसाङ मुस्ताङ भन्ने ठाउँमा छौँ हामी है। अनि साइडको एरिया यस्तो छ, ट्याक्क हामी निस्किन लाग्यो, अगाडि हाम्रो बस छ, यताबाट आएर हामी तल जाने। अब हाम्रो साथीहरू ट्याक्क त्यहाँ छ। ओ केटाहरू हेलो हान त, त्यहाँबाट हेलो हान त, रेडी छ नि? ल केटाहरू पनि रेडी छ, यता यता नि रेडी छ। रविन्द्र यता हेर, भुवन दाई, ए हेलो दाई, रविन्द्र मुस्ताङमा हेलो। ल सब साथी, ल हेलो आनन्द सब साथीहरू जान सब रेडी हो नि है, सब एक्साइटेड हो नि है। ल अब जाउँ सबजना है, अब माथि माथि हेर्नुपर्छ अलिअलि। ल साथीहरू है, साइड सिनहरूमा है पुरै नङ्गा गन्जा आइल्यान्डहरू देखिरहेछ है। अब भर्खर अहिले निस्क्या हो 7 बजे है। अलि साइडबाट देखाइरहेको छु म, अगाडि जान्छु एकछिनमा। यात्रा हाम्रो अप्पर मुस्ताङतिरको सुरु भइसकेको छ साथीहरू है। ल साथीहरू हेरौँ है, अप्पर मुस्ताङको लागि बाटो हेरौँ है, दामी खतरा है, दामी देखिएछ। ल हेरौँ साथीहरू, हाइल्यान्ड बाटोहरू हेरौँ त आम्मामा। अनि अप्पर मुस्ताङमा चाहिँ भेजिटेसनको नाममा चाहिँ एकदम जिरो छ कि, रुखहरू यताउताहरू केही पाइन्न क्या माथि, पुरै भनौँ न माटो बालुवा हाइल्यान्डहरू मात्रै हो कि यता। ल अझै मजाले हेरौँ, नाइस नाइस है। हेरौँ न बाटो हेरौँ त साथीहरू, अफरोड छ तर है बिच बिच ल्यान्डहरूबाट ट्याक्क निस्केको छ कि, राइट दामी छ त। ल साथीहरू हेरौँ है, अप्परको लागि बाटो हेरौँ त साथीहरू, ट्याक्क है मस्तको छ है। ब्राइटमा आयो कि अप्परमा नि, नाइस छ नि त, गीतको धुन मस्त चलेको छ है। अनि ट्याक्क हाइल्यान्ड नै छ। अनि यता आउनु दाइहरू, हेलो आनन्द, यता नि हेलो आनन्द। ल हेर्दै जाऊँ साथीहरू माथि है। भेजिटेसन नाममा जिरो छ साथीहरू, क्या पुरै नङ्गा पहाड भनौँ न। खत्रै घुम्ती आयो है। यहाँको ल्यान्डमार्क मात्रै हेरौँ न साथी हो, यहाँको ल्यान्ड नै डिफ्रेन्ट के अरू ठाउँभन्दा, सरप्राइजिङ लाग्ने के। अनि बाटो त हेरिराख्नु भएको छ है साथीहरू, ट्याक्क है के कसो छ ट्याक्क भिडियोमा देखिएकै छ है। ओहो, अहिले हामी ट्याक्क स्नोतिर छैन, अहिले अझै माथि धेरै चढ्नु छ, भर्खर निस्केको है साथीहरू। अझै बाटोहरू हेराउँदै जान्छौँ। त्यही हो, तलबाट चाहिँ माथि चढ्दै हो हामी है, त्यहाँ होटलबाट निस्केर अहिले ट्याक्क है। तल देखाएको छ नि साथी बाटो, त्यो तल, त्यहाँ तल्लोबाट आएको है। अनि अगाडि हेरौँ त, अगाडिको ल्यान्डमार्क हेरौँ न कस्तो टाइपको छ, अलि अलि हिउँ देखिएको छ। ल तपाईँहरू खालि भ्यू इन्जोय गर्नु के, मेरो बोली सोली यताउता भन्दा नि तपाईँ भ्यू इन्जोय गर्नु के, ट्याक्क कस्तो छ के छ ट्याक्क हेर्दै जानु के तपाईँहरू। बाटो हेरौँ यस्तो छ अप्परको लोल्यान्ड हाइल्यान्ड हेरौँ त, आमामा के हो यस्तो, आउनै पर्ने ठाउँ रहेछ तर यार। ल साथीहरू है, हामी फाइनली लागिसकेका छौँ अप्पर मुस्ताङको लागि है। बाटोमा हो योमा हो, हेर्नु पछाडि पछाडिको सिनेरियो हेरौँ है, ट्याक्कै चारैतिर यस्तो छ है, कडा छ कडा।
है ट्याक्क है, के कसो छ। मुस्ताङ भ्याली हेरौँ त कस्तो ल्यान्डहरू, ल्यान्डस्केपहरू हेरौँ न कस्तो छ यताको। भेजिटेसन लगभग नोकै बराबर भनौँ न, ठुलो रुखसुख यताउताहरू तपाईँले काहीँ नि देख्नुहुन्न होला है। हेर्नु न यो साइड साइडको नि अर्कै हो कि, हल्का हल्का झार टाइपको हो, अरू केही नि होइन कि। अनि त्यहाँको भ्याली हेरौँ न, आम्मामामा, ल उयो गरेर हेरौँ, जाने हेरौँ, छैन त दामी। ल साथीहरू है, मुस्ताङको सानो एउटा गाउँ आयो है, घरहरू हेर्नु, सब चिज हेर्नु है, ल्यान्डस्केप हेर्नु कस्तो छ है, ट्याक्क दामी छ नि त है। One time life time experience गर्न सबजना आउनु होला है, नाइस छ के, आँखा झ्याप्पै हुन्न के जति हेऱ्यो नि त्यस्तो छ कि कन्डिसन। म यो टुरको होइन, यो टुरको जे जति छ सुरुदेखि अन्तसम्मको सबको डिटेल के कति कहाँ लाग्छ म सब राखिदिन्छु साथीहरू है, तपाईँहरूलाई नि सहज हुन्छ, ठिक हुन्छ नि त, एउटा आफ्नो बजेट प्लान गरेर आउँदा ठिक होला नि त। ठिक छ, यस्तो ठाउँमा पो घुम्ने हो त, अरू ठाउँ त घुमिन्छ नि, यो ठाउँ चाहिँ नछुटाइ घुम्नुपर्छ साथीहरू है सबले। बाटो ल्यान्डस्केपहरू हेर्दैखेरि नि हेऱ्यौँ हेरौँ जस्तो लागिरहने हुन्छ कि, तपाईँहरूलाई भिडियोमा चाहिँ झन् मजा आउँछ होला है। घाम नि ट्याक्क दिएछ नि त, अनि ट्याक्क डाँडा काँडा नि ट्याक्क टल्किएको छ, आकाश पुरै ब्लू ब्लू फ्रेस निस्केको छ नि त, त्यो हिसाबले नि। ल हेरौँ है, अब ट्याक्क हामी चाइना बोर्डरको लागि निस्किरहेको छौँ है, हेरौँ कति टाइम लाग्छ, कति टाइममा पुग्ने होला अब है। ट्याक्क योभन्दा बढी चाहिँ के हेर्न पाइन्छ हेरौँ न, आँखा सेकौँ तपाईँहरू नि ट्याक्क हेरेर है। अप्पर मुस्ताङको भाइब्स के कसो छ ट्याक्क मेरो व्यक्ति भिडियोबाट हेरेर प्रतिक्रिया दिनु होला है। अहिले नर्मली हिउँ बाँकी नै छ है, खालि देखिया छ अहिले बाटोमा आउनु बाँकी छ, तल तल चाहिँ अलि पानीहरू नि सब जम्या थियो कि। ठिक छ ल। ल हेरौँ साथीहरू है, अलि नजिकबाट है यस्तो भ्याली छ कि, ओहो हेरौँ त, हेरौँ त साथीहरू के कसो छ। ल साथीहरू है, फेरि पनि ल्यान्डस्केप हेरौँ है यताको, बबाल दामी पारामा है। ओहो साइड साइडको आइल्यान्ड ल्यान्डस्केपहरू हेरौँ न कस्तो देखाएको छ कि, पुरै नङ्गा जिरो भेजिटेसन, अनि ट्याक्क उता माथि हिमाल नि टल्किएको छ है। अनि त्यसपछि यहाँ त्यो टल्केको भन्दा तलको पहाड हेरौँ है कस्तो छ कि, अर्कै देखिन्छ, हेरौँ न, हेरौँ त कस्तो देखियो। ल साथीहरू है हेरौँ त। ल साथीहरू है, अप्पर मुस्ताङको वेमा है, ए सब यता ट्याक्क छ है चिलमा है, साइड साइडको ल्यान्डस्केपहरू यता यता मस्तले हेर्नु होला है। आफू नि त्यहाँ ट्याक्क कस्तो छ त साथी, के के फिल छ, दामी लागेको छ कि छैन? छ है। ल ठ्याक्क साथीहरू है, यसो हेरौँ है ट्याक्क चारैतिर है, ट्याक्क खुलेको छ है चारैतिरको आकाश। ल साथीहरू है ट्याक्क चेक गरौँ है, भ्यू हेरौँ त साथी, अप्पर मुस्ताङ हुँदै लोमाथाङ हुँदै कोरोला बोर्डरसम्म है ट्याक्क अगाडि त्यही बस्छ हाम्रो साथीहरू चाहिँ ट्याक्क। अनि ट्याक्क क्याबिनमा छ हामी है, ट्याक्क दाइ हुनुहुन्छ है ट्याक्क यहाँ लोमान्थाङमा है हामी। अनि यता हाम्रो ट्याक्क साथी बाबा, अनि यता पछाडि सुतिरहेको छ है अरू ट्याक्क यस्तो।
ल अगाडि हेरौँ साथीहरू, यस्तो छ है, लोमाङथानतिर पुग्यो है। ल लोमाङथान, लोमाङथान आयो। ल साथीहरू है, लोमाङथान पुग्यो हामी है। ओए ल है, त्यो पारीको लोमाङथान बजार है साथीहरू, ट्याक्क। ल हेरौँ है साथीहरू, अब माउन्टेन हेरौँ, यो कति नजिक आइसक्यो। रोडमा अलि अलि आयो है। ल बाटो हेरौँ साथीहरू है, कति सानो साँघुरो छ। कस्तो छ साथीहरू ल्यान्डस्केप हेरौँ त है। आमामा, कम्प्लिटली डिफ्रेन्ट है, अरू ठाउँभन्दा पुरै डिफ्रेन्ट छ है यो ठाउँ चाहिँ। भेजिटेसनै केही छैन, रुखसुख यताउता एकदम रेयर छँदै छैन भनौँ न। नेचुरली बनेको चिजहरू कस्तो कस्तो छ है, without any modification, without any artificial construction है। कस्तो छ त माउन्टेन हेरौँ त, आफ्नो फर्म ल्याएछ है। हेरौँ न, नजिक गरिदिन्छ अलि। अरू त यता हेरौँ है, अरू यता बोट भनेको त्यही स्याउको बोट हो, स्याउको बोट बाहेक लगभग हुँदै हुँदैन भनौँ न। छोसेर ल। ल साथीहरू है, अहिले चाहिँ हामी ट्याक्क लोमाङथाङको छोसाङ भन्ने ठाउँमा छौँ है, जहाँ चाहिँ अहिले हाम्रो ट्याक्क खाना नै हुन्छ है, दिउँसोको खाना हुन्छ। अनि यहाँबाट त्यही 10-15 किलोमिटर स्टिल छ अरे चाइना बोर्डर, कोरोला बोर्डर पुग्न है। अनि यस्तै हो यहाँ ट्याक्क है। यही पछाडि हाम्रो आएको बस हो, यतै हाम्रो साथीभाइहरू छ यता यता है, अलिअलि चिल हानेको छ है। अरू यस्तै हो साथीहरू, हावा एकदम चलेछ है, यस्तो घाम टल्ल आयो नि एकदम हावा चाहिँ एकदम ड्याङ ड्याङ चलेछ है, चिसो चिसो चलेछ। अनि भ्यू नि एकदम राम्रो दामी जे जसो छ है। अब ल ठिकै छ, अब बोर्डर गएर भेटौँला, बाटोमा नि भेटौँला। ट्याक्क अहिले लोमान्थाङमा चाहिँ ट्याक्क खानासाना भयो है। अनि त्यसपछि फेरि हामी अब यहाँबाट चाहिँ बोर्डर लाग्दैछौँ है। ट्याक्क यहाँ हाम्रो क्याबिनमा ट्याक्क ट्याक्क यहाँ हाम्रो साथीको ट्याक्क पुरै चिलमा फिल्डमा भ्यूको मजा लिँदै गइरहेछौँ है, एकदम दामी पारामा। रुख नामको चिजै छैन कि, यस्तो छ यहाँ। यहाँको ल्यान्डस्केप एकदम डिफ्रेन्ट। अनि आकाशमा चाहिँ केही छँदै छैन के, पुरै ब्लू ब्लू के, आम्मा आम्मा आम्मा, पुरै कम्प्लिटली डिफ्रेन्ट भ्यूमा आइयो कि आम्मा। एउटा पुल आयो है, नान्दो खोला पुल भन्ने आयो है। ओहो, हेरौँ त भ्यू साथीहरू, आकाश हेरौँ न के छ आकाशमा, चुस्स पनि केही छैन कि, ब्लू ब्लू। टक्क चेक पोइन्ट आयो यहाँ। ल हेरौँ लोमाङथान 1 किलोमिटर हुँदै यहाँ एन्ट्री हान्नु पर्यो। अनि यहाँ बोर्डमा पढिदिउँ न है साथीहरू, तपाईँहरूले ट्याक्क कहाँ छौँ हामी भनेर। अगाडि उता ट्रकहरू पनि लागेको छ।
ल अब जाऊँ अगाडि, हेर्दै जाऊँ अगाडि बोर्डरमा के कस्तो हुन्छ, कस्तो के छ। अगाडिको बाटो नि अझै चिसो आउँछ अरे भन्ने कुरा छ, हेरौँ न। ल साथीहरू है, कस्तो देख्यो माउन्टेन रेन्ज, हेरौँ त माथि, आम्मा आमा दामी। अनि यो खोलाको पानी नि सुकेको छ है, फ्रिज भइसकेको छ। ल हेरौँ साथीहरू है, के देखा हो यो। ल बाइकमा आएको साथीहरू चाहिँ ट्याक्क घुमिरहेछ है, घुमेर चाहिँ ट्याक्क ब्याक भइरहेछ है। बाइकमा आएको साथीहरू है ट्याक्क त्यहाँ हेरौँ न। ओहो, ल्यान्डस्केप हेरौँ साथीहरू है, के हो बिचमा रोड, दुवै साइडबाट कस्तो स्लोपिङ माउन्टेन रेन्जहरू छ है, एकदम विथ जिरो भेजिटेसन है। ट्याक्क यो चाहिँ कोरोला बोर्डर पुग्ने बाटो है, रोड पास हो। हेरौँ न कस्तो दामी देखाएको छ है। म नबोल्दा नि तपाईँ चुपचाप हेर्नु के, यस्तो दामी फिल आउँछ हेर्दै, ब्लू ब्लू माथि। ल हेरौँ त साथीहरू है, एकदम ढकमक माउन्टेन रेन्जहरू है। ओहो, अलिअलि धुलो पनि छ ट्याक्क। हेरौँ साथीहरू के हो यस्तो, आमामामामामा के हो हेरौँ त। Landscape with snow covered mountains है, के हो यस्तो हेरौँ त। ल साथीहरू है हेरौँ है, गजबको भ्यू हेरौँ त। दाइ यहाँ रोक्न मिल्दैन, हामी नि रोकिदिउँ न, खत्रै देखिया छ। ल साथीहरू है हेरौँ त मेरो पछाडि के छ, पछाडि मेरो हेरौँ है, एक लाइनले मस्तले हेरौँ, अलिअलि हावा पनि चलेको छ, आउँछ होला साउन्ड तर। ल हेरौँ है, एक लाइनले हेरिदिउँ। ल साथीहरू है, तपाईँहरू वरिपरिको कोरोला बोर्डर पुग्नुभन्दा पहिलाको वरिपरिको एस्केपहरू है, ल्यान्डस्केप हेरौँ विथ हाई माउन्टेन रेन्ज अनि स्नो कभर्ड माउन्टेन्स है। हेरौँ न तल नि हेरौँ न, यहाँ ट्याक्क रोडै रोडबाट आएर अनि माथि, आहा हा हा हा, नाइस छ त। ल साथीहरू है, एकदम नजिक, एकदम नजिकमा आयो। ओहो, ल बोर्डर नि आइसक्यो, कोरोला बोर्डर दामी। ठ्याक्क दिउँसोको 1 बज्यो है, 1 बजेर 00 मिनट, अनि ट्याक्क हामी नेपाल र चाइनाको बोर्डर कोरोला बोर्डर पुगिसकेका छौँ है। ओहो, हेरौँ त कोरोला, हेर यहाँ कोरोला 0 किलोमिटर देखियो नि। ल साथीहरू है, आइयो कोरोला बोर्डर, त्यो छ नि त्यो, यही चाहिँ हो है सिमाना यहाँ किल्ला। ल finally this is our Nepal China border, Korala border है। यो पछाडि उता है ट्याक्क उता चाइनातिरको हो, अनि यता चाहिँ नेपाल हो, अनि त्यहाँ चाहिँ किल्ला छ है, यो पछाडि किल्ला नि छ, अनि साइड साइडमा ट्याक्क यस्तो है माउन्टेन हेर मेरो पछाडि बोर्डर एरियाको है। ओहो ल दामी देखिएको छ है। ल
तल भनेर पठाएन होला कसैले है।
हजुर,
तल त्यो चेक पोइन्टमा गल्ती भयो, तिनीहरूले गल्ती गर्यो, अथवा त्यहाँ पढ्ने त्यो बोर्ड छ, त्यो बोर्ड पढेर आउनु भएको भए अथवा थाहा हुन्थ्यो होला। यसमाथि बस्नलाई, यसमाथि सामान राख्नलाई, उता कटेर धेरै उता कटेर जानलाई, या हल्ला गर्नलाई एकदम त्यस्तो गर्न पाउन्न कि एकदम थोरै हल्ला नगर्नु होला, अलिक सधैँ भएर।
माथि नबसिनु होला, तपाईँहरूको कुनै पनि सामान त्यो माथि नराखिदिनु होला है।
हस् हस्।
जहाँ बसेर वरिपरि मजाले पाइन्छ, एकदम हल्ला नगर्नु, सामानहरू नराख्नु, फोटो भिडियो मजाले बनाउनु होला है त।
हस् हस्, thank you thank you, हस्। ल साथीहरू है, फाइनली हामी यो पछाडि भएको चाहिँ कोरोला बोर्डर हो है। पारी चाहिँ चाइनाको इमिग्रेसन, यता चाहिँ नेपालको इमिग्रेसन, अनि यता चाहिँ साथी आऊ त साथी, यता आउन। ल भनौँ त, how is your experience?
It's very good.
Very good. कस्तो Feel भइरहेछ त कोरोला बोर्डर?
Yeah, very good. एकदम दामी दामी फिल भइरहेछ, दामी।
हो, साइडको यसरी हेरौँ त, ल्यान्डस्केपहरू हेर्दा कस्तो फिल भएको छ?
सही हो, सही हो।
दामी भएको छ?
बवाल बवाल, दामी, बवाल बवाल, सही हो।
के सजेसन दिन चाहन्छु साथीहरूलाई, आउनुपर्छ कि पर्दैन?
आउनुपर्छ, आउनुपर्छ साथी, Must visit.
मस्ट भिजिट ठाउँ हो कि होइन? ल साथीहरू है, आउनु होला तपाईँहरू नि, कोरोला बोर्डरसम्म आउनु होला कि, ल्यान्डस्केपै बबाल हो कि यताको। साथीहरू है, यो चाहिँ चाइनातिरको हो, अनि यो चाहिँ नेपालतिरको इमिग्रेसन है, यतिको डिफ्रेन्स छ है। अनि ल्यान्डस्केप हेरौँ है ट्याक्क। ल साथीहरू है, फाइनली हामी चाहिँ यहाँ कोरोला बोर्डर आइसक्यो है, जुन चाहिँ नेपाल र चाइनाको है। यो पारिपट्टि स्ट्रक्चर जे जति छ नि सब चाइना साइड है, नेपाल साइड खासै त्यस्तो केही नै छैन है। अनि साथी यता हेरौँ त, यता अलिअलि हाम्रो नेपाली साइडबाट यता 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 छन् यो पछाडि हाम्रो नेपाली दिदी भाइ दाजु बहिनीहरूले ट्याक्क सानो बिजनेस व्यवहार गर्ने हिसाबले चाहिँ अलि पसलहरू खोलिदिएछ है। अरू त यस्तै हो। अनि त्यहाँ उता 10 गजा छँदैछ है, 10 गजा क्षेत्रभन्दा उता हो है। अनि साइड साइडमा पुरै है, चारैतिर स्नो कभर छ है, चारैतिर दामी छ है। अब हाम्रो डेस्टिनेसन नि खास टप भनौँ सबभन्दा टाढा चाहिँ यहीसम्म आउने थियो है, अब त्यो नि आइयो, ठिक छ। ल अब यहाँबाट चाहिँ अगाडि हेरौँ, यहाँबाट चाहिँ अलि उता गएर म स्नोतिर अलिअलि लाग्छु है। ल हेर्दै जाउँ त्योहरू है, यहाँ ट्याक्क है राम्रो राम्रो रक्सीहरू पाइने रहेछ है, ट्याक्क है यस्तो छ हो। ल ल साथीहरू है, हामी हिउँ नजिक आइसकेको छौँ, अलिअलि फोटो भिडियोहरू बनाइयो है, यस्तै छ है। अब यही हो, बोर्डर नजिक बनाएको हो साथीहरू है। सास अलिअलि फुलिन्छ, हावाको फ्लो एकदम छ है, घाम भयो नि एकदम, हेर्नु नाकबाट पानी नै आउने आइदियो के। यस्तै हो साथीहरू, पछाडि कोरोला बोर्डर चारैतिर यस्तो हो। अब यस्तै हो, आजको भिडियोलाई लगभग अन्तिम गर्दा नि भयो, किनभने बाटो चाहिँ म फर्केर नदेखाउने विचारमा छु है। यस्तै छ साथी, सब चिलमा छ, सब साथीहरू आफ्नो आफ्नो पारामा छ है। ल तपाईँहरू पनि चिल गर्नु, इन्जोय गर्नु है। गीत प्ले। दामी। ल साथीहरू है, फाइनली हामी चाहिँ यो कोरोला बोर्डर छोडेर, यो स्नो हिउँ छोडेर अब तलतिर झर्ने भयो। हामी ट्याक्कै गाडीमा थियो, मस्तले चिल पारेर मस्त भयो है, मजा आयो। माथि हावा पनि चल्छ, अलिक सास नि फुल्छ साथीहरू है। अब माथि आएको लोमान्थाङसम्मको आजको भिडियोलाई चाहिँ यहीँसम्म राखौँ साथी है, किनभने आएकै बाटो चाहिँ के देखाउने हो भनेर आजको भिडियोलाई यहीँसम्म राखौँ। ल केटाहरू बाई बाई त, बाई बाई। ल साथीहरू है, सनसेट टाइममा हेरौँ त कस्तो टिलिक्क टल्क्यो है। ओहो। ल साथीहरू है, फाइनली हामी है अप्पर मुस्ताङबाट चाहिँ तल झरेर आजको स्टे चाहिँ 8:30 बजीतिर हामी मार्फा पुगिसकेका छौँ, होटलमा बसिसकेका छौँ है। ट्याक्क हाम्रो होटल यस्तै छ, ट्याक्कै डबल बेड। अनि हामी तिनजना साथी यहाँ छौँ। ए यता हेर,